नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेताहरूले आम मान्छेहरूलाई सधैँजसो सपना देखाइरहे, यद्यपि पटक पटक सरकार समीकरण व्यवस्था परिवर्तन हुँदै आउँदा पनि ती सपनाहरू पुरा नभएको भन्दै आम मान्छेहरूले गुनासो गरिरहे। पछिल्लो समय राजनीतिज्ञहरूले देखाएका सपनाहरू पुरा नभएको भन्दै जुन खालको गुनासो आक्रोश थियो, त्यो आक्रोश एउटा पुस्ता मार्फत सडकमा पोखिएपछि राजनीतिले फरक रूप लिएको छ, फरक अवस्था देखिएको छ। खास यो अवस्थापछि कति आशावादी हुन सकिन्छ? क्रान्तिमा गगनभेदी नारा त लाग्छन्, तर त्यसपछिको अवस्था कति सहज छ भन्ने आम मान्छेहरूले विश्वास गर्न नसकिरहेको अहिलेको अवस्थामा अब कति आशावादी हुन सकिन्छ? यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद केशव सर।
तपाईँ पनि दल दर्ता प्रक्रियामा हुनुहुन्छ। नेपालमा लगभग निर्वाचन आयोगमा दर्ता भएका दलहरूको कुरा गर्ने हो भने 100 हाराहारी छन्। दलको सङ्ख्या कमी भयो, तपाईँ पनि राजनीतिक दल नै दर्ता गर्न थाल्नुभयो।
एकदमै राम्रो प्रश्न। अहिले 122वटा दल दर्ता छन्। अब यो फागुन 21 भन्दा अगाडि कार्तिक 30 गतेसम्म दल दर्ता गर्ने म्याद छ। मलाई लाग्छ कम्तीमा 150वटा दल पुग्छन्। हामी 150वटा दल पुर्याउनका लागि दर्ता प्रक्रियामा छैनौँ। हामी दुई तीनवटा कारणले दल दर्तामा गएका छौँ। पहिलो कारण चाहिँ जेन जी अपराइजिङ विद्रोहले मुलुकलाई यसका राम्रा नराम्रा सबै पक्ष छन्, मैले त्यतातिर विश्लेषण गर्दिनँ। तर यसले दुई तीनवटा राम्रा कुरा गर्यो। एउटा के गर्यो भन्दाखेरि मुलुक कुन अवस्थामा रहेछ, मुलुकको शासन व्यवस्था चाहिँ कति जर्जर र उदाङ्ग भइसकेको रहेछ र कति नागरिक विरोधी भइसकेको रहेछ भन्ने कुरोले खुल्ला गरिदियो। दोस्रो कुरा, जुन असन्तोष देखियो त्यो असन्तोष चाहिँ पायलप भएको आजसम्मको यो 35 वर्षको राजनीतिमा थपिँदै चुलिँदै चुलिँदै गएर त्यो विस्फोटक अवस्थामा आयो। त्यसले यो विस्फोटको अब निदान चाहिन्छ भन्ने सन्देश त्यसले दियो। र तेस्रो, यसले धेरै व्यक्तिहरूको मुखुन्डो उघारिदियो, को कस्तो रहेछ भन्ने कुरा पनि देखाइदियो। र अर्को यसको सबैभन्दा ठुलो उपलब्धि चाहिँ जुन दलहरू सत्तामा बसेका थिए, जुन दलहरूले आफूलाई ठुला दल ठान्थे, जुन दलले हामी बिना यो मुलुक चल्दैन भन्ने ठान्थे, तिनीहरूलाई पिपुलले रिजेक्ट गर्नु पर्दछ भन्ने सन्देश दियो र अब उनीहरू रिजेक्सनको क्रममा छन्। त्यसले यो ठुला दलहरूको एउटा राम्रो पक्ष, यिनीहरू सुरुवातमा 70 वर्ष अगाडि सुरु गर्दाखेरि यिनीहरू सर्टेन सिद्धान्त र विचारमा सुरु गरेका थिए, तर त्यो सिद्धान्त र विचारभन्दा धेरै टाढा गएर उनीहरूले राजनीतिलाई लुटतन्त्र, भ्रष्टाचार, बेथितिको संयन्त्र बनाए। यो संयन्त्रले मुलुकलाई पनि तबाह गर्यो, मुलुकलाई आज बर्बादीको अवस्थामा पुर्यायो, नागरिकको जीवनलाई बर्बाद बनायो, अन्तत उनीहरू आफै पनि सिद्धिने अवस्थामा पुगे। त्यसैले एउटा सिद्धान्तनिष्ठ राजनीतिक दल नभइकन मुलुकले निकास पाउँदैन, राजनीतिक समस्याको समाधान राजनीतिबाटै खोज्नु पर्दछ भन्ने आधारमा हामीले दलको सुरुवात गर्न लागेका हौँ।
त्यो त विगत निर्वाचनमा पनि मूलधारका राजनैतिक दलहरूको विकल्पमा हामी छौँ भनेर अरू नयाँ दलहरू आएकै थिए नि, तपाईँहरू आउनु पर्थ्यो होला र।
एकदमै ठिक कुरा हो, तर विकल्पमा जो दलहरू आए उहाँहरू एउटा राजनीतिक सिद्धान्त र विचारभन्दा पनि सत्ता मोह बेसी त्यहाँ देखिन्थ्यो र छिटोभन्दा छिटो सत्तामा पुग्ने लालसा त्यहाँनिर देखिन्थ्यो। थटफुल किसिमले उहाँहरू आउनु भएन। त्यसले हामी दल दर्ता गर्न हामी हतारोमा छैनौँ। आवश्यकता पऱ्यो भने यो निर्वाचन हामी दर्ता नगर्न पनि सक्छौँ, तर मोस्ट लाइकली हामी दर्ता गरेर निर्वाचनमै जान्छौँ। हाम्रो भनाइ के हो भने मुलुकका ठुला दलभित्र रहेका राम्रा व्यक्तिहरू, साना साना दलहरू कम्तीमा पनि यो 122लाई घटाएर कम्तीमा 100तिर ल्याउनु पर्यो, सकिन्छ 50तिर ल्याउनु पर्यो। अनि त्यसले चाहिँ एउटा राजनीतिक माहौल दिन्छ, पिपलहरूमा आशा जागृत गर्छ। 122को ठाउँमा 123 हुने नै हाम्रो दलको काम छैन भन्ने हाम्रो बुझाइ छ,
भनेको अरू राजनैतिक दलहरूसँग पनि त्यो संवादहरू चाहिँ जारी छ,
जारी छ।
त्यसो भए तपाईँ चाहिँ आशावादी नै हुनुहुन्छ निर्वाचन तोकिएको समयमा हुन्छ भन्ने कुरामा चाहिँ?
किनकि मुलुकको अहिलेको जुन पोलिटिकल क्राइसिस छ, यो क्राइसिसको सम्बोधन, यसको निकास भनेको निर्वाचनबाट मात्रै हो। तर अर्को जुन कन्स्टिट्युसनल क्राइसिस छ, त्यो संवैधानिक क्राइसिस चाहिँ निर्वाचनबाट मात्रै सम्बोधन हुन्छ कि हुँदैन एउटा गम्भीर प्रश्न खडा भएको छ।
जेन जी मुभमेन्ट भइसके पछाडि 24 गतेका घटनाहरू पनि त्यति नै दुःखदायक छन्, 23 गतेको घटना पनि त्यति नै दुःखदायक छ, तर जेन जी मुभमेन्ट जरुरी थियो। 24 गते बेलुकाबाट जब आर्मीले यो एक किसिमको सफ्ट कु हो, वास्तवमा हामीसँग कुनै राज्यको संरचना, कन्स्टिट्युसनल संरचनाले कामै गरेन।
यो निर्वाचनपछि कस्तो होला अवस्था, पछि जाउँला। सुरुमा त्यो आशा निराशाकै कुरा गरौँ न। जस्तो जेन जी आन्दोलनपछि नेपाललाई त्यो स्थिरतातर्फ जान्छ कि अथवा चाहिँ अस्थिरतातर्फ जाला कि भन्ने त्यो आम मान्छेहरूमा त्यो दुविधा अथवा ढुक्क हुन नसकिरहेको अवस्था देखिन्छ। तपाईँ कति आशावादी हुनुहुन्छ?
यो स्थिरतातिर जाने कि नजाने भन्ने कुरो अब हामीमा निर्भर गर्छ, नेपाली नागरिकमा। नेपाली नागरिकहरूले मुलुक विरोधी तत्त्वहरू आज जसरी मुलुकमा नेपाली अनुहार चाहिँ नेपाली तर काम चाहिँ मुलुक विरोधी रूपमा जसरी मौलाएको छ त्यसलाई चुनौती दिन सके र हिजोका ठुला र सत्तामा बसेका दलहरूको अब औचित्यता समाप्त भयो, किनकि तिमीहरूले मुलुक बर्बाद पार्यो, मुलुकलाई भ्रष्टाचार, अन्यल, व्यथितिको सङ्घारमा पुर्यायो, त्यसले अब तिमीहरूको औचित्यता सिद्धियो। हुन त कुनै पनि कुराको एउटा समय सीमा हुन्छ, कुनै पनि पर्पिचुअल हुँदैन, सधैँको लागि इमोर्टल हुँदैन, दलहरूको पनि आयु हुन्छ, अब तिमीहरूको आयु सिद्धियो। त्यसैले अब हामी नेपाली नागरिकहरू
तर पनि त्यो आन्दोलनले दलहरूलाई निषेध त गरे होइन नि।
निषेध त गर्नै हुँदैन, किनकि पोलिटिकल पार्टीलाई त इलेक्सनबाट नै पराजित गर्नुपर्छ। निषेधको राजनीतिले डेमोक्रेसीलाई स्ट्रेन्थन गर्दैन।
त्यसो हुँदा जुन पात्र प्रवृत्तिका विषयमा आन्दोलनरत पक्षको अथवा जेन जी समूहहरूको जुन आक्रोश थियो, उनीहरू सुधार भएर आयो, ती पात्रहरू अथवा त्यो प्रवृत्ति सुधार गरेर आयो भने त्यो आम मान्छेहरूले उनीहरूलाई पनि रुचाउने भएन होइन?
किन रुचाउँदैनन् भने त्यो दलभित्र यति ठुलो विकृति, ती नेताहरूभित्र यति ठुलो विकृति थियो भनेको त वर्षौँदेखि त्यहाँ स्थापित छ नि। त्यहाँ भएका दोस्रो, तेस्रो, चौथो जेनेरेसनका नेताले ती विकृतिलाई अन्त्य गर्न त सकेनन् नि। त्यसको शिकार, त्यसको साक्षी, त्यसको मुखदर्शक, त्यसका एक्टर त उनीहरू आफै भयो नि। त्यसैले त्यो एउटा जेनेरेसन ओलीजीलाई फालेर या देउबाजीलाई फाल्नुपर्छ, यिनीहरूलाई राख्नै हुँदैन, त्यो कुरा विवादै छैन। तर ओलीलाई फालेर या देउबालाई फालेर या प्रचण्डलाई फालेर मात्रै ती दलभित्र मुलुकको राजनीति चाहिँ परिष्कृत हुन्छ, सुसंस्कृत हुन्छ भन्ने विश्वास गर्न सकिँदैन। किनकि त्यो जुन राजनीतिक प्रवृत्ति गलत प्रवृत्ति हो, भ्रष्टाचारको प्रवृत्ति, विकृतिको प्रवृत्ति, लुटतन्त्रको प्रवृत्ति जुन हो, त्यो प्रवृत्ति त सिङ्गो पार्टीका व्यक्तिहरूलाई त्यसले गाँजेको छ र उनीहरू पनि त्यसको सहभागी भएका छन्। त्यसले त्यहाँभित्रका राम्रा मान्छेहरू अब आउट अफ the box आउनुपर्छ। सधैँ मेरै पार्टी भनेर हुँदैन, त्यसको अब औचित्यता समाप्त भयो, अस्तित्व छ, औचित्यता समाप्त भयो। त्यसैले उनीहरू इलेक्सनमा त आउँछन्, आउन पाउनुपर्छ, तर पिपुलले अब हामी तिमीहरूलाई स्थान दिँदैनौँ कि भने मैले यसको एउटा आधार के हो भने यो 1990 पछाडि, खास गरी 2010 पछाडि दुनियाँमा भएका विद्रोहलाई हेऱ्यो भने त्यो विद्रोह पछाडि पुराना दलहरू सत्तामा आउन सकेका छैनन्, पिपुलले रिजेक्ट गरेका छन्। अब नेपाल चाहिँ छुट्टै आइल्यान्ड भयो मेरो भन्नु केही छैन, तर त्यो पब्लिकको माइन्डसेट त्यसरी नै यहाँ पनि दोहोरियो भने यी ठुला बनाउँदा हिजो सत्तामा बसेका कुनै पनि दलहरू आउन सक्दैनन्। त्यसैले नयाँ राजनीतिक शक्ति मुलुकमा जरुरी छ। त्यो शक्ति भनेको चाहिँ कस्तो भने अहिलेसम्म मुलुकमा मूलधार राजनीति भएन। मूलधार राजनीति भनेको चाहिँ के हो भने पेट्रियोटिजम, देशभक्ति पनि चाहिन्छ, जसले सार्वभौम सत्ताको रक्षा गरोस्, भौगोलिक अखण्डताको रक्षा गरोस्, राजनीतिक स्वाधीनताको रक्षा गरोस्। सँगसँगै डेमोक्रेसी चाहिन्छ, किनकि डेमोक्रेसीको विकल्प छैन। हाम्रो डेमोक्रेसीलाई लुटतन्त्रमा परिणत गर्यो, त्यसलाई हटाउनु पर्यो, लुटतन्त्रलाई हटाउनु पर्यो, डेमोक्रेसीलाई होइन। डेमोक्रेसी चाहिन्छ। सँगसँगै मान्छेको राजनीतिको उद्देश्य चाहिँ सक्षम नागरिक र गुणस्तरीय जीवन सिर्जना गर्ने हुनुपर्छ। नागरिकलाई असक्षम बनाउने, जीवन स्तर चाहिँ सङ्कटमा पार्ने, अहिलेको राजनीति त्यो भयो। त्यसैले हामीले प्रगतिशीलता भन्छौँ। देशभक्ति, लोकतन्त्र, प्रगतिशीलता र ब्यालेन्स फरेन पोलिसी
त्यसो भन्ने हो भने आम मान्छेले अहिले जुन खालको गुनासो गरिरहेको थिए, एउटा पुस्ता मार्फत सडकमा त्यो विद्रोह चाहिँ नि भयो, त्यसले फरक राजनीतिक अवस्थामा ल्याइदियो, त्यो गुनासो भने चाहिँ पात्रमा थियो, प्रणालीमा थियो अथवा प्रवृत्तिमा थियो?
तिनटै कुरामा थियो। पात्र, प्रवृत्ति र प्रणाली, पात्र, प्रवृत्ति र प्रणाली जोडिएको हुन्छ। अब सिस्टम भनेको democracy it's a meta system, यसलाई सिस्टम मात्रै भनिँदैन, it's a meta system. हामी डेमोक्रेसीको विकल्प खोज्दैनौँ, तर डेमोक्रेसीका सब सिस्टमहरू जुन छन् नि, जस्तो एकछिन भनौँ धारा 76को कुरा, प्रधानमन्त्री नियुक्तिको व्यवस्था, हामीले खालि इन्डिया र नेपाललाई मात्रै, मैले त्यही बेला यो संविधान आउन साथ मेरो पुस्तकमा मैले लेखेको पनि थिएँ, नेपालको संविधानको सबैभन्दा प्रब्लमेटिक व्यवस्था केही छैन, धारा 76। मैले 2015मै मेरो आफ्नो पुस्तकमा लेखेको छु। भारतमा राष्ट्रपतिले सरकार निर्माण गर्नेछन् भन्ने व्यवस्था छ। दरअसल यहाँ हामीले यति धेरै व्यवस्था राखिदियौँ कि, यति धेरै नियन्त्रण गऱ्यौँ कि जसले गर्दा त्यो व्यवस्थाभन्दा बाहिर जाँदाखेरि अदालतका विभिन्न व्याख्याले बाहिर जान नपाउने भयो। अब अहिले सुशीलाजीको सरकार बन्दाखेरि असंवैधानिक सरकार बन्यो, धारा 76 भन्दा बाहिरबाट सरकार बनाउन पाइँदैन कि त यो संविधानलाई विथड्र गर्नु पर्थ्यो, विथड्र गर्ने व्यवस्था पनि हामीसँग छैन, या त्यसलाई संशोधन गर्नु पर्थ्यो, त्यो पनि गरिएन। त्यसले मैले अघि भनेको थिएँ 24 गते बेलुकाबाट 27 गते सुशीलाजी प्रधानमन्त्री नियुक्त नहोइन्जेलसम्मको जुन 3 दिन थियो, त्यो 3 दिनमा जेनजीका पुस्ता र राज्य पक्षको बिचमा एउटा राजनीतिक सम्झौता गर्ने, त्यसका आधारमा संविधानलाई संशोधन गर्ने, किनकि पार्लियामेन्ट भङ्ग भएको थिएन, 2 घन्टामा संविधान संशोधन हुन्थ्यो र त्यसबाट निकास निकालेर गएको भए जेनजीका माग पनि पुरा हुन्थे, मुलुकले एउटा नयाँ राजनीतिक कोर्स लिन्थ्यो। तर जो व्यक्तिहरू नेगोसिएसनमा रहे
भनेको यो संविधानको न्यूनतम क्षतिवृत्त यो गरियो, सही निकास चाहिँ यही हुन सक्थ्यो भनेर जसरी भनिरहेको छ, त्योभन्दा राम्रो उपाय चाहिँ त्यसो गरे भए हुन्थ्यो।
हुन्थ्यो। यो त राम्रो निकासै भएन, यसले त संविधानलाई त अहिले कोमामा राख्यो। संविधान बाहिरबाट सरकार बनिसके पछाडि संविधानको अस्तित्वमा क्वेसन उठ्छ। त्यसैले रामचन्द्रजीले पनि संविधान मिच्ने काम गर्नुभयो। वास्तवमा हामी ट्रुली यो संविधानको रक्षा गर्ने रामचन्द्रजीमाथि इम्पिचमेन्ट लाउनुपर्छ। तर हामी कुरा गर्छौँ रामचन्द्रजीले संविधान बचाइदिनु भयो, संविधानभन्दा बाहिर गएर सरकार बनाएर पनि संविधान बच्छ र तपाईँले त यो त एकदमै फार्स, एउटा हाँस उठ्दो कुरा मुलुकमा भइरहेछ। त्यसले हामीले पोलिटिकल
त्यही त यसो हुँदा त अबको दबाब थेग्न पनि त गाह्रो होला नि।
समस्या त्यहाँ भयो नि त। अब कुनै दबाब भयो, अर्को विद्रोह, जस्तो श्रीलङ्कामा 3 महिनाभित्र फ्रिक्वेन्ट विद्रोहहरू भएर एउटा मात्रै विद्रोह भएको होइन, पटक पटक भए। म चाहन्छु नेपालमा त्यस्तो नहोस्, हामी इलेक्सनमै गएर इलेक्सनबाटै चेन्ज गर्नुपर्छ। तर मैले चाहने या अर्को कसैले चाहनेले हुँदैन, विद्रोह त कहिलेकाहीँ स्वतःस्फूर्त, जसरी 23 र 24 स्वतःस्फूर्त हुन्छ। त्यो भयो भने यो संविधान पनि टिक्दैन, यो व्यवस्थामा पनि क्राइसिस आउँछ, सुशीलाजी त यसै जानुहुन्छ उसै जानुहुन्छ। त्यसले हामीले अहिले चाहिँ सरकार असंवैधानिक भए पनि इलेक्सन असंवैधानिक हुँदैन। इलेक्सन चाहिँ आम पिपलहरूको जनरल will reflect गर्ने ठाउँ हो, डेमोक्रेसीको आत्मा हो। त्यो भएकाले इलेक्सनमा जानुपर्छ, इलेक्सनको लागि सहयोग गर्नुपर्छ र इलेक्सनबाटै नयाँ सरकार बनाउनुपर्छ। र म केमा आशावादी छु भने नेपाली पिपलहरूमा अहिले राष्ट्रियता, देशभक्ति एकदमै मौलाएको छ जेन जी आन्दोलनले। ती युवाहरूमा पनि अहिले पोलिटिकल कन्सियसनेस आएको छ। त्यो कारणले गर्दाखेरि अब उनीहरूले को देश विरोधी रहेछ, कसले सिस्टम बिगार्यो, कसले मुलुकमा व्यथिति र विकृतिलाई इन्स्टिट्युसनलाइज गर्यो, संस्थागत गर्यो भन्ने कुरा अब पिपलले बुझाएको छ। त्यो बुझाइलाई हामीले राजनीतिक पोलिटिकल कल्चरमा बदल्न सक्यौँ, भोट ब्याङ्कमा बदल्न सक्यौँ। कसै कसैले के भन्छन् भने नेपाली नागरिकहरूको सार्वभौम सत्ता भनेको भोट दिने बेलाको 3 मिनट हो। जब उसको आफ्नो हातमा मतपत्र पर्छ, उसले यसो हेर्छ, चिन्ह लगायो, त्यो 3 मिनट पछाडि सिद्धिन्छ। त्यो 3 मिनट होस् या 1 मिनट होस् या 5 मिनट, त्यसमा ट्रुली पिपुलले अब पैसा र गुन्डाका आधारमा गरिने राजनीतिको अन्त्य गर्नुपर्छ। यी ठुला बनाउँदा दलहरूलाई रिजेक्सन गर्नुपर्छ इलेक्सन मार्फत, उनीहरूलाई निषेध गरेर होइन, इलेक्सन मार्फत, र सत्तामा बसेका सबैलाई यी टेस्टेडहरूलाई रिजेक्सन गर्नुपर्छ। त्यति नेपाली पिपुलले गर्न सक्यो भने यो मुलुकको बाटो खुल्छ। म चाहिँ एकदमै क्वाइट होपफुल छु।
अब निर्वाचनकै सन्दर्भमा पनि प्रधानमन्त्री र राजनीतिक दलका नेताहरूबीच त्यो संवादहीनताको अवस्था जस्तै देखिन्छ। अहिले निर्धारित मितिमै निर्वाचन हुन्छ भन्ने कुराहरूमा त्यहाँनिर शङ्का व्यक्त गर्छन्। अझ एक महिना बितिसक्यो सरकार गठन भएको, पूर्णता पाउन सकेका छैन भन्दा चुनौतीका चाङ त छन् नि है।
प्रशस्त छन्, प्रशस्त छन्। र यिनै दलहरू जो पिपुलबाट अहिले रिजेक्टेड भए, जेन जी आन्दोलनले रिजेक्ट गर्यो, उनीहरूले एउटा के मेसेज दिइरहेछन् भने टाइममा इलेक्सन हुँदैन, किनकि उनीहरू यो इलेक्सनमा जान सक्ने अवस्थामा उनीहरू छैनन्। त्यसैले उनीहरूलाई जति ढिलो इलेक्सन भयो उनीहरूलाई रिभाइभ गर्नका लागि, आफ्नो शक्ति आर्जन गर्नका लागि समय हुन्छ भन्ने कारणले म्यासिभली समाजमा एउटा नेगेटिभिटी र डाउट, शङ्का सिर्जना गरेका छन्। हामी के भन्छौँ भने इलेक्सन टाइममा हुनुपर्छ र टाइममा हुन्छ। सुशीलाजीको सरकार रह्यो भने इलेक्सन टाइममा हुन्छ, म यो कुरामा आशावादी छु। अब कुनै कारणले सुशीलाजीको सरकारै गयो, संसदै बिउज्यो या अर्को सरकार आयो भने चाहिँ भन्न सकिँदैन। तर मलाई लाग्छ सुशीलाजीको सरकारले अहिले जस्ता मान्छे सरकारमा आएका छन्, जुन अनुहारहरू आएका छन्, जसरी उदाङ्ग भएका छन्, यो सबै गलत छन्।
कति कति सम्भावना छ त्यो संसद बेउतिने सम्भावना?
होइन, संवैधानिक रूपमा कुरा गर्ने त संसद एक मिनटमा बिउतिनुपर्छ, एक मिनटमा, किनकि धारा 76 भन्दा बाहिरको प्रधानमन्त्रीले संसद विघटन गर्नै पाउँदैन। सुशीलाजी धारा 76को प्रधानमन्त्री नै होइन। अनि सुशीलाजीको नियुक्ति नै कस्तो छ भने केपी ओलीजीको सिफारिसमा नियुक्ति भएको भन्ने छ। त्यसरी प्रधानमन्त्री नियुक्त हुनै सक्दैन। म धारा 76को प्रधानमन्त्री होइन। सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश भएको व्यक्ति सरकारमा जानै सक्दैन। खिलराज रेबीको मुद्दामा रिट निवेदन हाल्ने ओम अर्यालजी, निर्णय गर्ने सुशीलाजी र अनिल सिन्हाजी एउटा राम्रो न्यायाधीश हो। उहाँ जस्तो व्यक्तिले पनि सरकारमा जानु भनेको मलाई के लाग्छ भने अब उहाँहरू त संविधान, कानुन, रुल अफ ल होइन कि पावरको लागि जे पनि गर्नुहुने रहेछ। सुशीलाजी र अनिलजीले गरेका अहिलेसम्मका सम्पूर्ण निर्णयहरू त अब रिभ्यू हुनुपर्छ। उहाँहरूको निष्ठा नै रहेनरहेछ संविधानप्रति। संविधानप्रति निष्ठा भएको व्यक्तिले यो काम गर्दैन। त्यसले उहाँहरू त आफ्नो स्वार्थका लागि संविधानप्रति जेसुकै गर्न सक्ने व्यक्तिहरू रहेछन् यिनीहरू। अनिलजी साह्रै एउटा सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो। मलाई सुशीलाजीप्रति पनि त्यति गुनासो छैन, तर अनिलजीप्रति मेरो गुनासो छ। उहाँ जसरी सरकारमा जानुभयो, बहुत गम्भीर रूपमा नकारात्मक काम गर्नुभयो, संविधानप्रतिको निष्ठा समाप्त पार्नुभयो। उहाँहरू दुईजनाले गरेका फैसलाहरू अब रिभ्यू हुन जरुरी छ।
अब तपाईँले सुरुमै आशाको कुरा गर्नुभयो, दुई दिनमा त्यो राजनैतिक उथलपुथल जे आयो नि त्यो आन्दोलन उदाहरणीय भनेर मानियो, तर यसो हेऱ्यो भने त्यसको नेतृत्व र गन्तव्य स्पष्ट देखिन्छ।
त्यसको नेतृत्व पनि भएन, गन्तव्य पनि किन भएन भने त्यसको नेतृत्व र गन्तव्य त 24 गते रातिदेखि 27 गतेसम्ममा नेगोसिएसन गरेर दुईटा पक्षको बिचको पोलिटिकल एग्रिमेन्ट गरेर संविधानमा संशोधन गरेर निकास दिनु पर्थ्यो। तीबाट नै यसलाई साबोटेज गर्ने काम भयो। मैले त प्रश्न भनेको छु, सुशीलाजी ओम अर्यालजीले सिङ्गो जेन जी मुभमेन्टलाई साबोटाज गरिदिनु भयो। संसद विघटन, संविधान संशोधन नगरी संसद विघटन गराउनु नै त्यो षड्यन्त्र थियो, त्यहीँबाट सुरु भयो। अब जेन जी मुभमेन्ट चाहिँ तुहिएको अवस्थामा छ अहिले, किन उनीहरूका कुनै पनि मागहरू पुरा भएनन्। यसले अर्को विद्रोहको बिउ रोपिसक्यो। अब कसरी विस्फोट, कहिले विस्फोट त्यो फरक कुरा, तर विद्रोहको बिउ रोप्यो। अब यी सब कुरा त हामी आलोचना गरौँला, समालोचना गरौँला, तर मुलुकलाई सङ्कटबाट त निकाल्नुपर्छ। र अहिले नेपाली पिपलहरूमा जुन चेतना आयो, उनीहरूले सुशीलाजीको अनुहार पनि देखे, धेरै मान्छेहरूको अनुहार देखे, चिने, र मुलुकप्रतिको माया र निष्ठा र मुलुक बिग्रेको रहेछ, मुलुक अब बनाउनु पर्छ भन्ने जुन भावना चाहिँ सर्वत्र गएको छ, त्यो चाहिँ सबैभन्दा ठुलो आशाको किरण हो।
तर तपाईँले त्यसो भन्दै गर्दा पनि नि सुरुमा जेनजीले चाहिँ बालेनलाई नेतृत्व लिन आग्रह गरे, उनी आएनन्, बरु एकाएक सुदन गुरुङ देखिए। त्यो जेनजीका एजेन्डा विपरीत राजनीतिक घटनाक्रम विकास भयो कि जस्तो तपाईँले पनि भन्दै हुनुहुन्छ। अहिले मागहरू जायज छन्, यद्यपि उनीहरू विभाजित छन्। यो सबै हेर्दा चाहिँ त्यो माग पुरा हुने अथवा चाहिँ त्यो गन्तव्य स्पष्ट नहुँदा कता जाने भन्ने कुरा आशावादी हुनुपर्छ भन्दै गर्दा पनि शङ्का त रहिरह्यो नि।
यसको दुई तिनवटा कारण। एउटा चाहिँ जेन जी मुभमेन्ट चाहिँ एउटा हरिजेन्टल मुभमेन्ट हो, किनकि नेतृत्व नभएको मुभमेन्ट हो। नेतृत्व नभएको विद्रोहमा यस्तै नै हुन्छ, त्यो चाहिँ कहीँ पनि गएर स्खलित हुने, त्यसलाई साबोटेज गर्ने सम्भावना एकदमै बेसी हुन्छ। र जसले नेगोसिएसनमा जानुभयो उहाँहरूको नेतृत्वदायी भूमिका के हुनुपर्थ्यो नि, यो मुभमेन्टलाई गन्तव्यमा पुर्याउने हुनुपर्थ्यो। उहाँहरू आफै सत्ताका लागि जे पनि गर्न आतुर, जस्तो भनौँ न सुशीलाजी संसद विघटन नभइकन म प्रधानमन्त्री हुन्न भन्ने मेरो बटम लाइन हो भनेर बस्नुभयो, तर पहिला प्रधानमन्त्री हुनुभयो अनि संसद विघटन गर्नुभयो, अनि उहाँको त कुनै अडानै रहेन रहेछ नि। त्यसले जेन जी मुभमेन्ट उहाँहरूले नै आज साबोटेज गराए पनि नयाँ विद्रोहको बिउ रोप्ने काम पनि उहाँहरूले गर्नुभयो। तर राम्रो पक्ष चाहिँ के हो भने मुलुक जेनजीले उठाएका जुन एजेन्डा छन् त्यो जेनजीको मात्रै एजेन्डा नहीं, यो मुलुकको एजेन्डा हो। त्यो एजेन्डालाई पुरा गर्नका लागि जेनजी लगायतका सम्पूर्ण नागरिकहरू एक ठाउँमा आउने र राजनीतिक निकास खोज्ने काममा हामी सबैको सद्बुद्धि भयो र हामीले पोलिटिकल कोर्सबाटै अब निकास खोज्नुपर्छ भन्नेमा हामी सबै एक ठाउँमा आउन सक्यौँ भने यसले मुलुकलाई अब गन्तव्य दिन्छ। त्यो काम हामीले गर्न सकेनौँ, हामी यतिसरी नै विभाजित भयौँ। 122वटा दलको ठाउँमा 150वटा पुगे, अनि हामी मुलुकलाई चाहिँ एउटा परिवर्तनका एजेन्डाहरूलाई संस्थापित गर्छौँ भन्ने मान्छेहरू विभाजित भयौँ भने त्यो किसिमले राजनीति गर्नुको कुनै अर्थ छैन। त्यसैले म अहिले पनि के भनिरहेको छु भने यदि हामी मिलेर जान सक्दैनौँ, मुलुकको एजेन्डालाई आत्मसात गर्न सक्दैनौँ भने दल खोल्नुको कुनै प्रयोजन छैन। म त के भन्नेवाला छैन, यदि साँच्चै हामी मिलेर जान सकेनौँ भने हामी नसक्ने रहेछौँ, यो दलबाट केही नहुने रहेछ, यो दल खोल्ने हामीले जुन निवेदन दिएका थियौँ हामी बन्द गरिदिन्छौँ, बन्द गरिदिनुहोस् भनेर निवेदन दिन्छु म निर्वाचन आयोगमा। किनकि मलाई एउटा दलमाथि अर्को दल थप्नु छैन।
त्यो विश्वास कति छ?
म आशावादी छु, म अहोरात्र काम गरिरहेको छु।
अब यसो हेऱ्यो भने नि, जस्तो निर्वाचन समयमै हुन्छ भन्नेमा पनि आशावादी छु भनेर भन्दै गर्दा समयमै भयो भने पनि यही निर्वाचन प्रणाली अन्तर्गत नै हुने होला।
हो, मैले अघि पनि हजुरलाई भने कि संवैधानिक प्रब्लम त्यहाँनिर छ क्या। जस्तो जेनजीहरूले मागेको, हामीले पनि मागिरहेको, अब यो एजेन्डा त वास्तवमा मैले आजभन्दा 7-8 वर्ष अगाडि म जब सडकमा थिएँ त्यही बेला उठाएका एजेन्डा हुन्, सबैले उठाएका एजेन्डा हुन् कि सांसदहरू प्रधानमन्त्री नबनुन्, के अरे मन्त्री प्रधानमन्त्री नबनुन्, त्यो पनि भ्रष्टाचार कम हुन्छ, इलेक्सन सिस्टम फल हुँदैन, सरकार स्थायी हुन सकेन, त्यसले गर्दा डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर आयो भने सरकार स्थायी हुन्छ, या यी सबैका एजेन्डा हुन्। तर क्वेसन कहाँ छ भने अहिलेको यो इलेक्सनमा त जेनजीका यो एजेन्डा पुरा हुँदैनन्, किन संविधानले त त्यो स्वीकार गर्दैन। त्यसले पुरानै मोडलमा इलेक्सन हुने भयो। पुरानै मोडलमा भएको इलेक्सनले जेनजीका एजेन्डा पुरा हुन चाहिँ त्यो इलेक्सन पछाडि एउटा स्ट्रङ गभर्मेन्ट आउनु पर्यो, अनि त्यसले संविधान संशोधन गर्न सक्नु पर्यो।
त्यो आउने सम्भावना अथवा मूलधारका दलहरूलाई विस्थापन गरेर तपाईँले अघि भने जस्तो नयाँहरूले विस्थापन गरेर अगाडि आउने सम्भावना कतिको देख्नुहुन्छ?
सम्भावना म देख्छु, तर it's quite difficult. यो बाढी आएको कोसिस
विगतमा पनि यही निर्वाचन प्रणालीका कारण त्यसो हुन सकेन भनिया हो क्या, एउटा दलको बहुमत आउन सकेन भनेर।
हो, राइट।
अहिले पनि त्यो सम्भावना त जीवितै होला।
त्यसको पहिला र अहिलेमा फरक के छ भने ठुला भनिएका गाउँदेखि लिएर सिंहदरबारसम्म सङ्गठन भएका दलहरू आज परीक्षणमा छन्, पिपलले क्वेसन उठाइसकेको छ। जो हिजो सत्तामा पुगे हामी नयाँ हौँ विकल्प दिन्छौँ भन्थे, उनीहरूले कुनै विकल्प दिन सकेनन्, उनीहरूसँग कुनै पोलिटिकल थट नै भएन। अब यस्तो अवस्थामा हामी जस्ता मान्छेहरू, प्रोफेसनल मान्छेहरू राजनीतिलाई पेसा बनाउने होइन कि पेसा सँगसँगै राजनीति गर्ने, जसले गर्दाखेरि राजनीति गरेर बाँच्ने होइन कि बाँचेर राजनीति गर्ने, यस्ता किसिमका मानिसहरू आएर पिपुलमा होप सिर्जना गर्न सके। ओबामाले आफ्नो इलेक्सनमा उनको एउटै मात्रै एजेन्डा थियो, होप। हामीले पनि होप सिर्जना गर्न सक्यौँ, एउटा कोर्स लिएला होइन। अब गाली नै गर्ने, मैले हजुरलाई गाली गरेको छु, हजुरले अर्कोलाई गाली छ, अर्कोलाई गाली गरेको छ, खालि नेगेटिभिटी मात्रै गर्ने, शङ्कै मात्रै गर्ने हो भनेदेखि मुलुकले चाहिँ अझै बेसी सङ्कट भोग्नु पर्ला।
त्यही त, थप गन्जागोल पो हुने हो कि कसैको बहुमत नआउँदा अहिले जे देखिया छ, हामीले जेका लागि चाहिँ भनेर आन्दोलन गऱ्यौँ त्यता नपुग्ने हो कि भन्ने आशंका पनि उत्तिकै छ क्या आम मान्छेहरूमा चाहिँ।
यो आशंका हुनु राम्रो कुरा हो नि, किनभने यही आशंकाले अब बहुमत भएको दल चाहिन्छ, स्टेबल गभर्मेन्ट चाहिन्छ भन्ने पिपलले बुझ्छ नि। यो आशंका नहुने नि त्यो कुरा बुझ्दै बुझ्दैन थियो। यो शङ्का आइदिनु पनि स्टेबल गभर्मेन्ट जरुरी छ है भन्ने कुराको अनुभूति हुनु हो। त्यसले पिपलमा अहिले यो अनुभूति छ, जहाँ गए पनि यो अनुभूति छ। र सबैले के भन्छन् भने पिपलको लेभलमा अब हामी यो पुरानो दललाई भोट दिँदैनौँ, तर नयाँ मान्छे पनि त विश्वसनीयता चाहियो, क्रेडिबल मान्छेहरू चाहियो, यी मान्छेहरूले चाहिँ मुलुकलाई पार लाउँछ नै भन्ने मान्छे त चाहियो।
भनेको अहिले जे भयो, जे कारणले चाहिँ नि यो खालको चाहिँ आन्दोलन भयो, त्यो भने चाहिँ त्यति बेला जुन नेतृत्वमा थिए उनीहरूको मात्रै नभइकन लामो समयदेखिको सञ्चित कमजोरी थियो राजनीतिक दलहरूको, जसका कारण त्यो भयो होइन त।
राइट राइट।
त्यसो भए सत्ता प्रतिपक्षमा रहेका दलहरू सबै उत्तिकै जिम्मेवार होलान् यसका लागि चाहिँ।
किनकि उहाँहरू सबै यो 35 वर्षसम्म पालै पालो सत्तामा बस्नु भएको छ, पालै पालो सत्ता बाँडचुँड गर्नुभएको छ, राज्य शक्तिको दोहन गर्नुभएको छ, मुलुकका सबै विकृतिहरू उहाँहरूकै कारणले भएका छन्। त्यसैले उहाँहरूबाट कुनै पोलिटिकल कल्चर नै मुलुकमा स्थापित भएन। उहाँहरूले गरेको राजनीति चाहिँ भ्रष्टाचारको राजनीति भयो, लुटतन्त्रको राजनीति भयो, विकृतिको राजनीति भयो र मुलुकमुखी राजनीति नभएर विदेशी शक्तिलाई रिझाएर आफू सत्तामा बस्ने राजनीति भयो। त्यसले अहिले मुलुकलाई चारवटा कुरा चाहियो। अघि मैले तिनवटा कुरा त भने, पेट्रियोटिजमको कुरा गरेँ मैले, डेमोक्रेसीको कुरा गरेँ, प्रोग्रेसिभिटीको कुरा गरेँ, तर ब्यालेन्स फरेन पोलिसी चाहियो हामीलाई। त्यो ब्यालेन्स फरेन पोलिसी चाहिँ पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गा बिचको तरुल भनेर जुन कुरा मर्जी भयो, म चाहिँ के भन्छु भने त्यो तरुल अहिले यसरी बढेर यति ठुलो भएर आयो, यति दह्रो भएर आयो कि यो दुईवटा देशको बिचको पुल भयो, यो ब्रिज भयो। र यो दुईवटा देशको बिचको पुल नेपाल जब हुन्छ तब यी दुईवटा ठुला इकोनोमी र दुनियाँको अलमोस्ट आधी जनसङ्ख्या लगभग भएका मुलुकहरूलाई हामीले कनेक्ट गराउन सक्यौँ र उनीहरूको बिचको व्यापार मार्ग हामी भयौँ भने त्यसको रिपल इफेक्टले पनि हाम्रो इकोनोमीलाई धेरै ठुलो मद्दत पुग्छ। त्यो लाइनमा नेपाल जान नसकोस् भनेर नै यसलाई स्ट्राटेजिकल्ली अस्तव्यस्त बनाउने, अव्यवस्थित बनाउने काम भइराखेको छ। विदेशी तत्त्वहरू जोडिएका छन्। अब यसको यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने इन्डिया र चाइनाको व्यापारको लागि ल्यान्ड रुटको सबैभन्दा उपयुक्त माध्यम भनेको नेपाल हो र त्यो हुनासाथ ग्लोबल इकोनोमीमा चेन्ज आउँछ। अहिले ग्लोबल जिडिपीको लगभग 28-29% मात्रै एसियासँग छ, तर बाई 2050 जसरी प्रोजेक्सन भएको छ त्यसरी जाने भने 51% एसियामा पुग्छ। त्यसको लागि चाइना, इन्डिया, इन्डोनेसिया जस्ता इकोनोमीहरूले महत्त्वपूर्ण भूमिका खेल्छन् र हामी यी दुईटा ठुला जनसङ्ख्या मात्रै होइन, ठुला इकोनोमी, टेक्नोलोजी, मार्केट, ह्युमन रिसोर्सेसको बिचमा भएको कारणले हामीसँग लट अफ अपर्च्युनिटी छ। त्यो अपर्च्युनिटीलाई हामीले यथार्थमा पुरा गर्न सक्ने। त्यसरी मैले के भन्छु भने राजनीति राजनीतिका लागि होइन कि राजनीति चाहिँ capable citizen, quality life of citizen, सक्षम नागरिक र नागरिकको जीवनमा गुणात्मक परिवर्तनको लागि हुनुपर्छ।
अब अन्तिम अन्तिममा छौँ। यो तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतलाई चाहिँ कारवाही गर्न दबाब बढिरहेछ अहिले, त्यसको काउन्टरमा जाहेरी दिने काम पनि भइरहेछ। यसले त त्यो द्वन्द्वको जोखिम थप बढाउने होला। यस्तो अवस्थामा सरकारले चाहिँ कसरी काम गर्नुपर्छ?
प्रत्येक परिवर्तनले रुल अफ ललाई स्ट्रेन्थन गर्नुपर्छ। गृह मन्त्रालयले जुन सूचना जारी गर्यो, हामी 23 गते पनि कारवाही गर्दैनौँ, 24 गते पनि गर्दैनौँ भन्ने जुन गर्यो, त्यो रुल अफ लमाथिको उपहास थियो। 23 गतेको घटना क्राइम एगेन्स्ट ह्युम्यानिटी हो। त्यो घटनाका सबै नायकहरू, ओलीजीले भन्दै हुनुहुन्छ मैले त कहीँ आदेश दिएको थिएन नि, लेखकजीले भन्नुहुन्छ मैले त कहीँ आदेश दिएको थिएन नि। त्यो जुन घटना घट्यो, हामी क्रिमिनल लमा के भन्छौँ भन्दाखेरि तपाईँको रिस्पोन्सिबिलिटी चाहिँ प्रिन्सिपल इन the first डिग्रीको रूपमा हुन्छ। तपाईँ सत्तामा भएको र सत्ताको मोबिलाइज परिचालन तपाईँले गरेको कारणले गर्दा सिडिओले गोली हान्ने आदेश दिनु पनि तपाईँले नै दिएको आदेश मानिन्छ। त्यसले तपाईँसँग त्यसको भाइकरियस लाइबिलिटी पनि हुन्छ। तपाईँ as a principal in the first degree you are liable. त्यसले उहाँहरूलाई क्रिमिनल ल अन्तर्गत कारवाही गर्ने, यो आयोगले त प्रश्न भन्यो नि त, गौरीबहादुर श्रीमानले त भन्नुभयो नि त आयोगको रिपोर्ट जरुरी छैन। ले 23 गतेको घटनामा कारवाही नगर्नु भनेको इम्प्युनिटी दिनु, क्रिमिनलाइजेसन अफ पोलिटिक्स हो। जुन हिजो प्रब्लम थियो उहाँहरूले त्यही गरिरहनु भएको छ। 24 गतेको घटना भनेको ठुलो अपराध, राजद्रोह हो, राष्ट्रद्रोह हो। जसले सर्वोच्च अदालतमा आगो लगायो, जसले सिंहदरबारमा आगो लगायो, प्राइभेट प्रपर्टीमा आगो लगायो, यो पनि राजनीति हुन्छ, यो पनि परिवर्तनको चरित्र हुन्छ, यो त अपराधीकरण हो। त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउन नसक्ने सरकार पनि सरकार हुन्छ।
त्यही त, देश इमान्दारहरूले चलाउन सकेनन् भनेर सडकमा ओर्लँदै गर्दा चाहिँ आन्दोलनकै क्रममा चाहिँ जे जे गरियो त्यसले हाम्रो नैतिकता कस्तो थियो भन्ने पनि सिकायो होला।
एकदमै सिकायो। हामी राजनीतिलाई मोर अपराधीकरणमा बनायौँ। प्रत्येक परिवर्तन पछाडि रुल अफ ल स्ट्रेन्थन हुनुपर्छ, कानुनी राज र सुशासन आउनुपर्छ, तर हामी इम्प्युनिटी दिनतिर लाग्यौँ। यो चाहिँ एउटा
त्यसो भए अन्तिममा सोधिहालेँ, यो राजनैतिक परिवर्तन समय समयमा हुने, सरकार समीकरण परिवर्तन मात्रै होइन, व्यवस्था समेत फेरिँदै आउँदा चाहिँ केही पात्रहरूको विकल्पमा पात्रहरू पनि स्थापित भए, व्यवस्था पनि परिवर्तन हुँदै आयो, तर अवस्था त उस्तै हुँदो रहेछ। त्यसो भए यो बिचौलिया स्वार्थ समूहको त्यो चङ्गुलमा फसेको भन्छौँ नि हाम्रो आर्थिक राजनीतिक अवस्था चाहिँ, त्यसबाट बाहिर ल्याउनलाई साँच्चीकै यही व्यवस्था ठिक हो अथवा चाहिँ व्यवस्था नै परिवर्तन गरेर जानुपर्छ?
कहिलेकाहीँ कस्तो हुन्छ भने हामी भन्थ्यौँ समाजवादमा इकोनोमिक ग्रोथ हुँदैन भन्थ्यौँ, तर चिनले पोभर्टी त रिड्युस गरिदियो। कहिलेकाहीँ सिस्टमभन्दा पनि त्यसका सब सिस्टमहरूलाई मोर अपरेसनल बनाउनुपर्छ, रिफर्म गरिनुपर्छ, रिभाइज गरिनुपर्छ र इफेक्टिभ बनाइनुपर्छ, प्रभावकारी बनाउनुपर्छ।
कतिपयले त्यो व्यवस्था नै खराब भएपछि पात्र र प्रवृत्ति मात्रै परिवर्तन गरेर नपुग्दो रहेछ भन्नेहरू पनि छन्, त्यसैले सोधेँ मैले।
सधैँ हामीले डेकेड डेकेडमा व्यवस्था परिवर्तन गरेर पनि हामी कहीँ पुग्दैनौँ। अहिले हामीलाई मुलुक बच, मुलुक भनेको मुलुक कसैले लाँदैन, यो हाम्रो मुलुकलाई बोकेर कसैले लाँदैन, हामीमाथि शासन गर्न कुनै विदेशी पनि आउँदैन। तर मुलुक कम्प्लिटली अनस्टेबल, पोलिटिकल स्टेबिलिटी भएन र विदेशी तत्त्वहरूको द्वारा शासित मुलुक भयो। अहिले सरकार जसरी विदेशी तत्त्वहरूको पन्जामा फसेको छ, यसरी नै हाम्रो मुलुक गयो भने मुलुक चाहिँ बचाउनु पर्ने अवस्थामा पुगेको छ। त्यसले आम नागरिकहरू एक ठाउँमा आएर सानातिना स्वार्थ, लोभ, लालच, गाली गलौज छोडेर मुलुकलाई आज बचाउनु पर्ने मेरो इतिहासको जिम्मेवारी हो, त्यो जिम्मेवारी म पुरा गर्छु भनेर नागरिक एक ठाउँमा आयो भने म क्वाइट होपफुल छु, अब मुलुक राम्रो बाटोमा जान्छ। त्यसको लागि हामी सबै मान्छेहरू एक ठाउँमा आउनुपर्छ र हामी जुन पोलिटिकल पार्टी नेपाल नागरिक पार्टी भनेर त्यसको दर्ता प्रक्रियामा छौँ, म यहाँकै कार्यक्रम भन्छु, हामीलाई सहयोग गर्नुहोस्, यसले मुलुकलाई बचाउनमा मद्दत गर्छ।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद केशव सर।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।